नमस्कार। हरेक वर्ष आश्विन कृष्ण पक्षदेखि पितृपक्ष सुरु हुन्छ अथवा सामान्य बोलीचालीको भाषामा हामीले सोह्रश्राद्ध भन्छौँ, त्यो चाहिँ आश्विन कृष्ण पक्षदेखि सुरु हुन्छ। र आजको यो भिडियोमा हामीले यो सोह्र श्राद्धमा है अथवा जुनसुकै वर्ष पर्ने सोह्र श्राद्धहरूमा हामीले के के कुरामा ध्यान दिने त, हामीले भुलेर पनि गर्न नहुने कुराहरू के के हुन् र हामीले गर्नुपर्ने कुराहरू के के हुन्, हामीले त्यो सोह्र श्राद्धमा चाहिँ कस्ता कस्ता व्यक्तिहरूलाई बोलायो भने राम्रो हुन्छ, सोह्र श्राद्धमा हामीले के के कुराहरू जुटाउनुपर्छ, कस्ता कस्ता भाँडाकुँडाहरू प्रयोग गर्ने, कस्ता कस्ता खानेकुराहरू प्रयोग गर्ने, यी लगायतका कुराहरूको बारेमा कुराकानी गर्नेछौँ। साथै जसको चाहिँ मृत्यु तिथि थाहा हुँदैन त्यसले चाहिँ कुन तिथिमा सोह्र श्राद्ध गर्ने हैन, यी कुराहरूको बारेमा पनि हामीले आजको यो भिडियोमा बताउनेछौँ। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला र कहाँदेखि भिडियो हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला है त। यो चाहिँ तपाईँले जुनसुकै अवस्थामा यो सोह्र श्राद्धमा के के कुराहरू गर्ने भन्ने कुरा चाहिँ जुनसुकै वर्षमा पनि काम लाग्ने भयो है। अब मैले अघि नै भनिसकेँ, आश्विन कृष्ण पक्षलाई चाहिँ पितृपक्ष अथवा सामान्य बोलीचालीको भाषामा चाहिँ सोह्र श्राद्ध भनिन्छ। एक पक्षमा 15 तिथि हुने भए पनि भाद्र शुक्ल पूर्णिमादेखि आश्विन औँसीसम्मका 16 तिथिमा श्राद्ध गरिने भएकाले यस समयमा गरिने श्राद्धलाई चाहिँ सोह्र श्राद्ध भन्ने गरिन्छ। अब कसै कसैले चाहिँ 16 दिनको गणना गर्दाखेरि आश्विन कृष्ण पक्ष प्रतिपदादेखि लिएर आश्विन शुक्ल प्रतिपदा मातामह श्राद्धसम्मका 16 दिनलाई लिने गरेको चाहिँ पाइन्छ है। अब यसलाई चाहिँ पार्वण श्राद्ध पनि भन्ने गरिन्छ। आश्विन कृष्ण पक्षमा गर्नुपर्ने श्राद्धको महिमा विभिन्न पौराणिक ग्रन्थहरूमा चाहिँ बताइएको छ है। आश्विन महिनाको कृष्ण पक्ष पितृपक्षहरूलाई चाहिँ तृप्ति तुल्याउने समय हो, त्यसैले यसलाई चाहिँ पितृपक्ष पनि भन्ने गरिन्छ। एक पक्षमा 15 दिन हुन्छ, तर यति बेला गरिने श्राद्धलाई चाहिँ किन सोह्र श्राद्ध भनिएको भन्ने मनमा चाहिँ खुल्दुली लाग्न सक्छ, जिज्ञासा उठ्न सक्छ। खास गरी चाहिँ आश्विन कृष्ण प्रतिपदा तिथिदेखि औँसीसम्म 15 दिन र भाद्र शुक्ल पूर्णिमाको एक तिथि जोडेर जम्मा चाहिँ 16 दिनको समयलाई चाहिँ सोह्र श्राद्ध भनिएको हो। अब कतै कतै चाहिँ असो शुक्ल प्रतिपदा तिथिमा गरिने मातामह श्राद्धको दिनलाई समेत गणना गरेको चाहिँ भेटिन्छ, यसरी 16 पुऱ्याएको पनि भेटिन्छ। अब 15 दिनको यस पक्षमा मानिस आफ्नो पितृहरूलाई चाहिँ प्रतिदिन जल तर्पण गर्ने र तिनको मृत्यु तिथि समातेर चाहिँ श्राद्ध गर्ने गर्छन् हैन। र केही मानिसहरू जसलाई चाहिँ आफ्ना परिवारजनको मृत्यु तिथि थाहा हुँदैन, मरेको तिथि चाहिँ थाहा हुँदैन, तिनको समस्यालाई ध्यानमा राखी चाहिँ पितृपक्षका केही त्यस्ता विशेष तिथिहरू चाहिँ निर्धारित गरिएको छ, जुन चाहिँ तपाईँलाई म यहाँनिर बताउन गइरहेको छु। र ती तिथिमा चाहिँ श्राद्ध गर्नाले चाहिँ मृतजनहरूको आत्माले चाहिँ शान्ति पाउँछ भन्ने चाहिँ हाम्रो मान्यता रहेको छ। अब ती प्रमुख तिथिहरूको बारेमा बताउँछु, जसमा चाहिँ आश्विन पञ्चमी श्राद्ध है, कृष्ण पक्षको पञ्चमी श्राद्ध, यसमा चाहिँ जुन अविवाहित स्थितिमा मरेका छन्, विवाह नगरिकन मरेका छन्, यसलाई चाहिँ कुमार पञ्चमी पनि भन्ने गरिन्छ, जसको लागि चाहिँ यो चाहिँ आश्विन कृष्ण पक्षको पञ्चमी श्राद्ध गर्नुपर्ने भयो हैन। त्यस्तै गरी आश्विन कृष्ण पक्ष नवमी श्राद्ध, अब यो तिथिमा चाहिँ माताको श्राद्धको लागि उत्तम मानिन्छ, त्यसैले यसलाई चाहिँ मातृनवमी पनि भन्ने गरिन्छ। यस तिथिमा चाहिँ श्राद्ध गर्नाले कुलका सबै दिवंगत महिलाहरूको श्राद्ध सम्पन्न हुन्छ भन्ने चाहिँ विश्वास राखिएको छ। त्यस्तै गरी अर्को महत्त्वपूर्ण तिथि चाहिँ आश्विन कृष्ण पक्ष एकादशी एवं द्वादशी श्राद्ध है, एकादशी अथवा द्वादशी श्राद्ध, यस तिथिका दिन चाहिँ परिवारका ती व्यक्तिको श्राद्ध गर्ने विधान छ जसले चाहिँ सन्यास लिएको छ अथवा सन्यास लिएका थिए है। त्यस्तै गरी आश्विन कृष्ण पक्ष चतुर्दशी श्राद्ध, यो तिथि चाहिँ तीजनको श्राद्धका लागि उपयुक्त छ जसको चाहिँ अकालमा मृत्यु भएको थियो, जस्तै दुर्घटनामा परेर, हत्या भएर, झुन्डिएर हैन, त्यस्ता व्यक्तिहरूको लागि चाहिँ उपयुक्त छ है त आश्विन कृष्ण पक्ष चतुर्दशी। त्यस्तै गरी आश्विन कृष्ण पक्ष अमावस्या तिथि, कुनै कारणले पितृपक्षका सबै तिथिमा चाहिँ पितृहरूको श्राद्ध सम्पन्न गर्न, श्राद्ध गर्नका लागि चाहिँ केही बाधा विघ्नहरू, अप्ठ्यारोहरू आइपुग्यो अथवा समस्या भयो भने चाहिँ तिनीहरूको सम्झनामा चाहिँ यो अमावस्या तिथिमा चाहिँ श्राद्ध गर्न सकिन्छ। यस दिन श्राद्ध गर्नाले कुलका सबै पितृहरूको श्राद्ध सम्पन्न हुन्छ भन्ने मान्यता पनि छ। त्यस्तै गरी अर्को छ आश्विन कृष्ण पक्ष शुक्ल प्रतिपदा है, यो तिथिमा चाहिँ मावली बाजे बजैको श्राद्धको लागि चाहिँ उपयुक्त मानिन्छ। यदि मावलीको परिवारमा श्राद्ध गर्ने व्यक्तिको अभाव छ र तिनीहरूको मृत्यु तिथि पनि थाहा छैन भने यस तिथिका दिन श्राद्ध गर्नाले चाहिँ तिनीहरूको आत्माले शान्ति पाउँछ भन्ने मान्यता छ है। अब वैदिक परम्परा अनुसार चाहिँ प्रत्येक महिनामा पर्ने औँसी तिथि चाहिँ पितृहरूको श्राद्ध गर्नुपर्ने नीति उल्लेख छ। यथार्थमा यही औँसी तिथिमा गर्नुपर्ने श्राद्धलाई चाहिँ पार्वण श्राद्ध भनिन्छ। तर समय व्यस्तता र व्यवहार नमिल्ने हुनाले चाहिँ विविध कारणले गर्न नसकेका कारण समग्र असौज महिनामा प्रतिपदादेखि औँसीसम्मका 15 पूर्णिमाको एक दिनलाई गरी 16 तिथिमा चाहिँ सोह्र श्राद्ध गर्दा नै चाहिँ के भनिन्छ, यो सोह्र श्राद्धलाई नै चाहिँ पार्वण श्राद्ध भनेर पनि मानिने चाहिँ चलन रहेको छ। शुक्ल वा कृष्ण जुन तिथिमा बितेको भए पनि तिनको तिथिलाई आधार मानेर चाहिँ प्रतिपदादेखि औँसीसम्मका 15 दिनमा पर्ने तिथिहरूलाई चाहिँ पार्वण श्राद्ध गर्ने गरिन्छ हैन। र पूर्णिमा तिथिमा गर्नुपर्ने श्राद्ध पनि औँसीमा गर्ने परम्परा चाहिँ रहेको छ र औँसीमा गरिने श्राद्धको स्वरूप भएकाले यसलाई चाहिँ पार्वण श्राद्ध पनि भनिन्छ। र प्रतिपदादेखि औँसीसम्मका 15 र पूर्णिमाको दिनलाई गरी 16 तिथि मानिएकाले यसलाई चाहिँ सोह्र श्राद्ध चाहिँ भनियो भनेर मैले अघि नै पनि भनिसकेँ। अब पितृपक्षीहरूमा चाहिँ श्राद्ध गर्ने व्यक्तिले चाहिँ कपाल नङ आदि काटेर शुद्ध भई नित्य स्नान गरी पितृपक्षभरि नै सात्विक भोजन गर्ने, पुरै यो पितृपक्ष भनेको सोह्र श्राद्ध चलिरहँदा नै सात्विक भोजन गर्ने गर्छन्। र यसै गरी अवधिभर कुनै देवीस्थल दर्शन गर्न नजाने परम्परा छ हैन। कहीँ चाहिँ देवताका मन्दिरहरू हुन् हैन, देवीस्थलहरू हुन्, देवी स्थलहरू चाहिँ दर्शन गर्न नजाने, पूजाआजा गर्न नजाने चाहिँ चलन छ। त्यस्तै गरी पितृपक्षमा चाहिँ प्रतिपदादेखि औँसीभित्र आफ्ना पितृकुलका 3 पुस्ताकै पुण्यतिथिमा चाहिँ महालय श्राद्ध गर्नुपर्ने हो। तर यस पक्षको चतुर्दशी तिथि र संयोगवश मघा नक्षत्र परेका श्राद्ध नगर्नु भन्ने चाहिँ शास्त्रीय वचन छ। चतुर्दशी तिथि र मघा नक्षत्र परेमा चाहिँ श्राद्ध नगर्नु भन्ने चाहिँ चलन रहेको छ। र एकोदिष्ट श्राद्ध निश्चित तिथिमै श्राद्ध गर्नुपर्ने भए पनि यस पक्षको चतुर्दशीलाई नै अकाल गतिले मरेको, शास्त्र अस्त्रद्वारा झुन्डिएर डुबेर आदि मरेका व्यक्तिहरूको चाहिँ श्राद्ध गर्ने परम्परा छ। पार्वण श्राद्ध चाहिँ अपराह्नमा गर्नु भन्ने चाहिँ शास्त्रीय भनाइरहेको छ। अब यसमा चाहिँ के विधि छ त, यो श्राद्ध गर्ने विधि, यसको बारेमा पनि थोरै जानौँ है। अब यसमा चाहिँ 4जना ब्राह्मण चाहिने भएकाले ब्राह्मणको प्रतीक स्वरूप कुशको ब्राह्मण चाहिँ थोपिएको हो। पहिले पहिले चाहिँ पार्वण श्राद्ध गर्दाखेरि 4जना ब्राह्मणलाई अगाडि राखेर पूजा गर्ने चाहिँ चलन थियो। अहिले चाहिँ के गर्छन् त, ब्राह्मण बोलाउँदाखेरि धेरै खर्च हुन्छ, दक्षिणा दिन धेरै पर्छ भनेर चाहिँ के गर्ने चलन छ, कुशको ब्राह्मण बनाएर राख्ने, एकजना चाहिँ मात्र बोलाउने चाहिँ चलन छ। यो चाहिँ पहिलो चाहिँ चारैजना बोलाइन्थ्यो, अहिले यो बिस्तारै लोप हुँदै गयो। र दुवैपट्टि दुई दुई ब्राह्मणलाई चाहिँ क्रमशः विश्वदेव र पितृब्रह्माण्ड भनिन्छ। अन्य श्राद्धको विधि जस्तै सुरुमा चाहिँ देव, मनुष्य, दिव्य पितृ र स्वपितृलाई तर्पण दिएपछि पार्वण श्राद्ध सुरु हुन्छ। यसपछि प्रत्येक ब्राह्मणलाई चाहिँ निमन्त्रणा गरिन्छ। पहिले पहिले अघिल्लै दिनमा चाहिँ गरिन्थ्यो है निमन्त्रणा चाहिँ। ब्राह्मण निमन्त्रणा गरेपछि चाहिँ भूस्वामीलाई अन्नदान गरिसकेपछि चारैजना ब्राह्मणलाई चाहिँ विधिपूर्वक सिधादान गरिन्छ। यसपछि चाहिँ विकटदान गरी पिण्डदानका लागि वेदी बनाएर पूजा गरिन्छ। प्रत्येक पितृलाई चाहिँ पिण्ड दिनु अघि पिण्डासन दिई पितृको नाम लिई विधिपूर्वक चाहिँ पिण्डदान गर्ने गरिन्छ। सोह्र श्राद्धमा चाहिँ पितृकुल मातृकुलका तीन तीन पुस्ता सासू ससुरा र गुरुहरूलाई समेत चाहिँ ससमान चाहिँ श्राद्ध गर्ने गरिन्छ है। हो, पावर श्राद्ध आफ्नै घरमा बसेर वा आफ्नो नभए पवित्र तीर्थस्थल गङ्गाको तीरमा गएर गर्ने चलन छ। तर घरमै भए पनि श्राद्ध गर्दा भूमिमै गर्नुपर्ने भन्ने चाहिँ नियम छ। श्राद्धको समयको कुरा गर्ने हो भने चाहिँ पार्वण श्राद्ध चाहिँ अपराह्नमा गर्नु भन्ने चाहिँ भनाइरहेको छ। र पितृपक्षमा चाहिँ मांसाहारीहरू पनि शुद्ध शाकाहारी भोजनमा रहेर आफ्ना पितृहरूलाई फलफुल, दुध, नैवेद्य आदिले चाहिँ पूजा गर्छन्। साथै ज्वाइँ, भानिज, नाति नातिना र ब्राह्मण वर्गलाई चाहिँ भोजन गराई दक्षिणा दिन्छन्। हिन्दू धर्ममा नै आस्था राख्ने कुनै जाति विशेषले भने श्राद्धमा पनि रक्सी मासु चढाउने गरेको पनि यो पाइन्छ। यो चाहिँ लोक परम्परा हो। अब श्राद्धमा के गर्ने के नगर्ने यो मुख्य कुरा बुझ्नुहोस् है त। है, यो सोह्र श्राद्धमा मात्र होइन, जुनसुकै श्राद्धमा पनि के गर्ने के नगर्ने हेर्नुहोस्। प्रतिपदादेखि 16 तिथिमध्ये जुन तिथिमा है आफ्नो पिताको निधन भएको हो सोही दिन चाहिँ सोह्र श्राद्ध गरिन्छ। है, जुन तिथिमा चाहिँ निधन भएको यो 16 दिनको तिथिसम्म त पर्ने भयो त्यो तिथि, त्यही तिथिमा चाहिँ के गरिन्छ, सोह्र श्राद्ध गरिन्छ। र आश्विन कृष्ण पक्षलाई पर्व मानिएको छ। पर्व तिथिका अवसरमा गरिने श्राद्ध भएकाले यसलाई पार्वण वा महालय श्राद्ध पनि भनिन्छ। पितृपक्षमा श्राद्ध आफ्नै घरमा गर्नुपर्ने हुन्छ, अर्को घरमा चाहिँ गर्न पाइँदैन है।
श्राद्ध चाहिँ कहाँ गर्ने? आफ्नै घरमा गर्ने, अरूको घरमा नगर्ने। श्राद्धमा तीन वस्तु चाहिँ पवित्र मानिन्छन्। छोरीको छोरा है, छोरीको छोरा नाति भयो हैन, तर आफ्नो छोराको छोरा नाति होइन कि छोरीको छोरा नाति। अनि दिनको आठौँ भाग र कालो तिल है, यो चाहिँ मुख्य कुरा छन्। छोरीको छोरा, दिनको आठौँ भाग र कालो तिल। र श्राद्धमा तीन कुरा चाहिँ प्रशंसनीय छन्। बाहिरी र भित्री शुद्धता, शुद्ध हुन पर्यो, बाहिरी र भित्री शुद्ध हुन पर्यो, क्रोध गर्न भएन है, श्राद्ध गर्न बसेको छ क्रोध गर्न भएन, रिसाउन भएन, र हतार पनि नगर्ने, ए छिटो गर्नु पर्यो पण्डितज्यू भन्न पनि भएन। श्राद्धकालमा चाहिँ गीता, भगवत, पितृसूक्त हैन, रुद्र सूक्त, इन्द्र सूक्त आदि पाठ गर्नु बुद्धि र मन कर्मले तिनै कुराको चाहिँ शुद्धिका लागि चाहिँ फल पर्दछ भन्ने कुरा चाहिँ बुझिन्छ है। यो कुरा चाहिँ बुझ्नु पर्यो। र यहाँनिर चाहिँ के कुरा ध्यान दिनु पर्यो भन्दाखेरि पद्य पुराण तथा मनु स्मृतिका अनुसार चाहिँ श्राद्ध देखाउनका लागि मात्र होइन, गुप्त रूपमा हुनुपर्छ। ध्वनि छ भने पनि श्राद्धमा चाहिँ धेरै खर्च र देखावटी नगर्नु अनि भोजनको माध्यमबाट मित्रता र सामाजिक तथा व्यापारिक सम्बन्ध स्थापित नगर्नु। श्राद्धको दिनमा है, श्राद्धको दिन घरमा दही नमोल्नु अथवा मही नबनाउनु, श्राद्धकै दिन कपाल नकाट्नु, अघिल्लो दिन मुण्डन नगर्नु। महाभारतका अनुसार भान्टा, गाजर, मसुरोको दाल, रहर, लौका, हिङ, प्याज, लसुन, बिरेनुन, जामुन, सुपारी र चनाको प्रयोग चाहिँ निषिद्ध गरिएको छ है। फेरि बुझ्नुहोस् यसलाई, भान्टा, गाजर, मसुरोको दाल, रहर, लौका, हिङ, प्याज, नुन, बिरेनुन है, लसुन, जामुन, सुपारी अनि चनाको प्रयोग चाहिँ निषिद्ध गरिएको छ। पितृपक्षमा कुनै पनि माङ्गलिक तथा शुभ कार्य वर्जित छ। यतिखेर चाहिँ कुबा निर्माण, देव प्रतिष्ठा वा कुनै परिजनका लागि व्रत, उत्सव, उद्यापन, वधु प्रवेश लगायतका कार्यहरू चाहिँ गर्नु हुँदैन। घरमा रङ लगाउने, नयाँ कपडा किन्ने, घर विवाहका कुराहरू झिक्ने कुरामा चाहिँ वर्जित छ। भूमि पूजन, इनार पूजा, सन्यास ग्रहण, व्यापारको श्री गणेशमा आदि श्रद्धा पक्षमा चाहिँ गर्नु हुँदैन। यो कुरा पनि गर्नु भएन। अब कसले कुन दिन श्राद्ध गर्ने भन्ने कुरा चाहिँ यहाँनिर बुझ्नुहोस् है। पहिले पहिले सोह्रश्राद्धका सोह्रै दिन चाहिँ श्राद्ध गर्ने चलन थियो, सोह्रै दिनसम्म चाहिँ श्राद्ध गर्ने चलन थियो। तर अहिले चाहिँ सोह्र श्राद्धको कुनै एउटा दिन श्राद्ध गर्ने र बाँकी दिनहरूमा चाहिँ एकछाकी गरेर चोखो निदो बस्ने भन्ने चाहिँ चलन छ है। सोह्र श्राद्ध चाहिँ व्यक्ति विशेष श्राद्ध होइन, यो चाहिँ मृत पितृहरूको साझा श्राद्ध हो। त्यसैले यसलाई चाहिँ ऐच्छिक रूपमा जुन तिथिमा जुन दिन सहज पर्छ त्यसै दिन श्राद्ध गर्न सकिने श्राद्धभन्दा अत्युक्ति हुँदैन। तर सामान्यतया व्यक्तिले चाहिँ सत्व खोज्ने प्रवृत्ति भएकाले चाहिँ मृत पितृको तिथि समाति श्राद्ध गर्ने परिपाटी प्रचलनमा छ है। एउटा तिथि समातेर श्राद्ध गर्ने चलन छ। तर स्वेच्छाले तिथि रोज्नुको अर्थ यसपटक एउटा तिथि, अहिलेको सालको सोह्र श्राद्धमा एउटा तिथि, अर्को सालको सोह्र श्राद्धमा अर्को तिथि समात्न चाहिँ हुँदैन। सुरुमा जुन समात्यो त्यही तिथिमा चाहिँ गर्नुपर्ने हुन्छ है। र जुठो, सुतक वा छोइछिटोले बाधा नपरे चाहिँ त्यही तिथिमा चाहिँ वर्षपछि श्राद्ध गर्ने। आम रूपमा नेपाली परिवेशमा चाहिँ सोह्र श्राद्ध गर्दाखेरि पिता बुबा, पितामह बाजे र परपितामह बराजु, पिता बुबा अनि पितामह बाजे र परपितामह बराजु मध्ये कुनै एकजनाको तिथि समाति वर्षेनी श्राद्ध गरियो भने चाहिँ उक्त तिथिमा राम्रो हुन्छ। तर जसलाई आफ्नो परिवारजनको मृत्यु तिथि थाहा हुँदैन तिनीहरूले चाहिँ यसपछिको पञ्चमी, अष्टमी, द्वादशी र अमावस्या तिथिका दिन चाहिँ श्राद्ध गर्न सकियो। अब पितृपक्षमा चाहिँ गर्नै पर्ने र नगर्ने कामहरू। पितृपक्ष सूर्य दक्षिणायन भएको बेला पर्दछ। शास्त्र बमोजिम चाहिँ सूर्यले यस समयमा सन्ततिले श्राद्ध गरी तृप्त भएका पितृहरूको आत्मालाई चाहिँ मुक्तिको मार्ग प्रशस्त गर्दछन् भनिन्छ। त्यसैले पनि पितृहरू आफू दिवंगत भएको तिथिका दिन आफ्ना सन्तति, छोरा, नाति, पनातिहरूबाट आफ्नो उद्धारको आकांक्षा राखिरहेका हुन्छन्, पिण्ड तर्पणको आशा गर्छन्। त्यसैले प्रत्येक सन्ततिले चाहिँ आफ्ना दिवंगत भएका मृत पितृहरूलाई चाहिँ उद्देश्य अनुसार चाहिँ श्राद्धादिको काम सक्ने र तर यसरी श्राद्ध गर्दाखेरि केही नियमहरू चाहिँ पालना गर्नुपर्ने हुन्छ। के के कुरा पालना गर्नुपर्छ भन्दाखेरि एउटा श्राद्धकालमा चाहिँ के नियम पालना गर्ने भन्दाखेरि पितृपक्षहरूमा गरिने श्राद्धको दिन चाहिँ तेस्रो पहरमा गर्नुपर्ने हुन्छ। तर एकोदृष्टि श्राद्ध अथवा मरेको वार्षिक तिथिका दिन गरिने श्राद्ध चाहिँ दोस्रो प्रहरमा लिने गरिन्छ भन्ने कुरा चाहिँ बुझ्नुहोला।
त्यस्तै गरी श्राद्ध गर्ने ठाउँ चाहिँ प्रत्येक गृहस्थीले चाहिँ नियमित श्राद्ध सम्भव भएसम्म चाहिँ घरमै गर्नुपर्ने हुन्छ, आफ्नै घरमा गर्ने। यदि तपाईँको आफ्नो घर छैन हैन भने पनि आफ्नो स्वामित्व भएको घर वा जमिनमा बसेर श्राद्ध गर्दा फेरि ठिक भयो। तर अरूको स्वामित्व भएको घर जमिनमा बसेर श्राद्ध गर्दाखेरि पितृहरू खुसी हुँदैनन् भन्ने मान्यता छ। तर बन्धुभाव र स्वगोत्रीय हैन, स्वगोत्रीय स्वामित्व भएको घर अथवा कोठाहरूमा चाहिँ श्राद्ध गर्दा फरक पर्दैन हैन। त्यस्तै गरी अर्कोको घर अथवा डेरा गरेर बस्नुहुन्छ र त्यो डेरामा चाहिँ श्राद्ध गर्न भएन, त्यसले चाहिँ शक्ति र सामर्थ्यमा कमी आउँछ भन्ने मान्यता छ। त्यसै गरी सहरी क्षेत्रमा अरूको डेरामा बस्नेहरूले चाहिँ के गर्ने त भन्दाखेरि घरबेटीसँग हैन, घरबेटीसँग चाहिँ के गर्ने त स्वीकृति लिएर तुलसीको मठको नजिक गर्न सकियो अथवा नजिकको तीर्थक्षेत्र अथवा मन्दिरमा गएर चाहिँ श्राद्ध गर्न सकियो है। यो कुरा चाहिँ ध्यान दिनुहोला। त्यस्तै गरी श्राद्ध गर्नेले चाहिँ पितृदोषको शान्ति के गर्ने त्यसमा ध्यान दिनुहोस्। जसको जन्म कुण्डलीमा सूर्य र राहु वा केतु ग्रहको युक्ति सम्बन्ध छ त्यस्तो कुण्डली भएको व्यक्तिलाई चाहिँ पितृदोष रहेको छ भन्ने गरिन्छ। यसबाहेक नीच सूर्य, शनिवादिक सूर्य वा शनिको घरमा रहेको सूर्य हुँदा पनि पितृदोष नै ठहराउने गरिन्छ। यसरी पितृदोष हुँदा चाहिँ टाउको वा दिमागी बिरामी, निर्णय क्षमतामा कमी, धन नटिक्ने, उन्नति प्रगतिमा टकराव आदि विभिन्न बाधाहरू बेहोर्नु पर्ने हुन्छ। पितृपक्षमा श्राद्ध कर्मद्वारा चाहिँ पूर्वजहरूलाई दिवंगत भएको तिथि अनुसार पिण्डदान, तर्पण आदि गर्नाले चाहिँ पितृदोषबाट चाहिँ मुक्ति पाइन्छ भन्ने कुरा पनि छ। त्यस्तै गरी पितृको दिशा चाहिँ दक्षिण है त, पितृको दिशा चाहिँ दक्षिण दिशा, यो कुरा सम्झिनु होला। तैत्तिरीय संहितामा बताइए अनुसार चाहिँ सृष्टिको प्रारम्भमा पूर्व, पश्चिम र उत्तर दिशामा है, पूर्व, पश्चिम र उत्तर दिशामा चाहिँ देवता, मनुष्य र रुद्रदेवलाई चाहिँ प्रदान गरियो। पूर्व, पश्चिम र उत्तर दिशा है, देवता, मनुष्य र रुद्रदेव क्रमशः है गरिएको थियो। अनि दक्षिण दिशामा चाहिँ पितृहरूको भागमा पर्यो। त्यसैले चाहिँ पितृहरूको श्राद्ध गर्दाखेरि पूजादि र सदैव दाहिने काँधमा जनै अथवा अपसव्य भएर दक्षिण दिशातर्फ फर्की गर्नुपर्दछ। कता फर्केर गर्ने त? दक्षिण दिशातिर फर्केर श्राद्ध गर्ने। अनि श्राद्धका प्रमुख 7 चिजहरू यो सम्झिनु होला। श्राद्धका 7 चिजहरू के के छन् त? कुनै पनि श्राद्धमा चाहिँ गङ्गाजल, दुध, मह, तोरीको साग, छोरीको छोरो है। गङ्गाजल, दुध, मह, तोरीको साग, छोरीको छोरो, कुश र तिल महत्त्वपूर्ण मानिन्छन्। यसबाहेक श्राद्धमा प्रयोग गरिएका तुलसीको मञ्जरीबाट पितृगण प्रलयकाल पर्यन्त प्रसन्न रहन्छन् भन्ने गरिन्छ। त्यसैले चाहिँ पिण्डको भित्रपट्टि चाहिँ तुलसीको मञ्जरी लुकाउने चलन छ है। यसरी मञ्जरीको उपयोग गरेमा चाहिँ पितृगण गरुडमा सवार भई सिधै विष्णु लोकमा पुग्छन् भन्ने मान्यता छ। त्यस्तै गरी अब श्राद्धमा भाँडाकुँडा है, श्राद्धमा चाहिँ भाँडाकुँडामा ख्याल गरौँ। श्राद्धमा चाहिँ प्लास्टिक, स्टिल र फलामका भाँडाकुँडाहरू चाहिँ प्रयोग गर्नु हुँदैन। त्यस्तै केराको पात पनि चलाउनु हुँदैन। कर्ताको सामर्थ्य अनुसार चाहिँ सुन, चाँदी सकिन्छ भने, सकिन्न भने चाहिँ काँस वा तामाका भाँडाहरू चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। सालको पातले बनेका टुना टपरीहरू प्रयोग गर्न सकिन्छ। त्यस्तै गरी यो कार्यमा चाहिँ माङ्गलिक कार्य र किनमेल गर्नु हुँदैन। यस कार्यमा चाहिँ विवाहका कुराहरू छिन्ने काम गर्नु हुँदैन, विवाह व्रतन, घर गृह प्रवेशका कुराहरू गर्नु हुँदैन, अनि व्यापारका कामहरू गर्नु हुँदैन, नयाँ कामहरू केही खरिद बिक्रीका कामहरू चाहिँ गर्नु हुँदैन भन्ने चाहिँ चलन रहेको छ। अब श्राद्धमा खानपान है र काम। अब श्राद्धको खानपान र काममा चाहिँ सोह्रश्राद्धमा मात्र होइन, अन्य एकोदिष्ट सामान्य श्राद्धमा पनि श्राद्धभन्दा एक दिन अगावै नङ केश काटी एक छाक मात्र सात्विक भोजन गरेर चोखो निदो बस्नु पर्दछ। श्राद्धको एक दिन अगाडिको दिनलाई चाहिँ एक छाकी भन्ने गरिन्छ। एकोदृष्ट श्राद्धमा पनि एक छाकी र श्राद्धका दिन चाहिँ सोह्र श्राद्धको पुरा अवधिभर चाहिँ घरमा तामसी भोजन, माछा मासु, मदिरा वा कुनै पनि मादक पदार्थको सेवन संसर्ग गर्नु हुँदैन। त्यस्तै मसुराको दाल, लौका, चिचिन्डो, बैगुन, लसुन, प्याज, कोदो, तिते फापर लगायतका वस्तुहरू चाहिँ प्रयोग गर्नु हुँदैन। त्यस्तै हलो जोत्नु, कोदालो खोल्नु, दाउरा काट्नु, नाचगान गर्नु पनि निषेध गरिएको छ। एक छाकी र श्राद्धका दुवै दिन आकस्मिक रूपमा चाहिँ धन लाभ हुने लाफामूलक कामहरू पनि गर्नु हुँदैन। उक्त दुवै दिन चाहिँ शरीरमा सुन, तेल र साबुनको संसर्ग चाहिँ गर्नु हुँदैन। त्यस्तै गरी पूर्ण ब्रह्मचर्यको पालना गर्नुपर्दछ। दिउँसो सुत्नु हुँदैन, निदाउनु हुँदैन अनि राति पनि भुइँमा चाहिँ एकसरो ओछ्यान लगाएर चाहिँ सुत्नु पर्दछ, शयन गर्नुपर्दछ भन्ने कुरा चाहिँ छ है।
अब श्राद्धमा चाहिँ पिण्डदान। श्राद्धभन्दा पहिले चाहिँ श्राद्धकर्ताकी पत्नी चाहिँ रजस्वला भए र 7 दिन बितेको छैन भने पार्वण श्राद्धमा चाहिँ पिण्डदान गर्नु हुँदैन है। श्राद्धभन्दा पहिले नै श्राद्धकी पत्नी चाहिँ रजस्वला भएको, महिनावारी भएको 7 दिन बितेको छैन भने पार्वण श्राद्धमा पिण्डदान गर्नु हुँदैन यो सोह्र श्राद्धमा है। यो कुरा ध्यान दिनुहोला। अनि श्राद्धका दिन चाहिँ पितृकर्म प्रमुख छ। श्राद्धका दिन चाहिँ पिण्डदानको कार्य पूर्ण नहुन्जेलसम्म हवन कार्य, भिक्षादान, देवपूजा, ब्रह्मचारी, तपस्वी, आतिथ्यता कुनै पनि काम गर्नु हुँदैन। श्राद्धका दिन चाहिँ पितृकर्म नै मुख्य विशेष काम हो, त्यसैले चाहिँ पितृकर्मलाई चाहिँ प्रमुख दिनुपर्छ हैन। त्यसैले चाहिँ त्यस दिन चाहिँ पिण्डदान अघि यस्ता कामहरू चाहिँ गर्नु हुँदैन। त्यस दिन चाहिँ पितृकर्मलाई चाहिँ प्रमुख मान्नु पर्यो, त्यसैलाई चाहिँ प्राथमिकतामा राख्नु पर्यो। अनि श्राद्धमा चाहिँ कसलाई डाक्ने कसलाई नडाक्ने भन्ने लाग्ला। यस कर्ममा चाहिँ हैन विशेष गरी जसको श्राद्ध गरिँदैछ उसका छोरीपट्टिका नाति नातिना, गोतियार, बन्धुभाव, ज्वाइँ, भान्जा भान्जीलाई निमन्त्रणा गर्नु अनिवार्य मानिन्छ। पितृकर्मका दिन चाहिँ पतित व्यक्तिहरूलाई चाहिँ आमन्त्रण गर्नु हुँदैन भनिएको छ है। श्राद्धमा चढाउनु पर्ने फुलपाती। श्राद्धमा चाहिँ रातो रङको वस्तुहरू, रातो फुलहरू चाहिँ निषेध गरिएको छ। यसमा चाहिँ तुलसी, भृङ्गिराज, सयपत्री, अगस्त्य पुष्प आदि पुष्पहरू चाहिँ गृह मानिन्छन् है, बुझ्नुहोला। यसमा चाहिँ राता रङका फुलहरू चाहिँ प्रयोग नगर्नुहोला। विशेष गरी तुलसी, भृङ्गराज, सयपत्री यी कुराहरू चाहिँ, यी फुलहरू चाहिँ उपयुक्त मानिन्छ। र अब श्राद्धको पितृप्रसाद वितरण, श्राद्धको पितृप्रसाद चाहिँ को कसलाई वितरण गर्ने त भन्ने कुरामा हेरौँ। श्राद्ध सकिएपछि चाहिँ बाँडिने पितृप्रसाद आमन्त्रण गरिएका सबैलाई वितरण गर्नुपर्दछ। तर पिण्डमा चढाएको पितृप्रसाद चाहिँ श्राद्धाधिकार पाएको स्वपिण्डीभित्रको दाजुभाइ र बन्धुभावले मात्र मिलेर ग्रहण गर्नुपर्ने हुन्छ। उक्त प्रसाद चाहिँ एउटै गोत्रभित्रका स्वगोत्री दाजुभाइलाई दिए पनि हुन्छ, तर अन्य गोत्रका व्यक्तिहरू चाहिँ दिन निषेध गरिएको छ। सोह्र श्राद्ध र अन्य श्राद्धको समयमा माथिका नियमहरू चाहिँ पालना नगरेमा चाहिँ, जुन अघि मैले भनिसकेँ ती नियमहरू चाहिँ पालना नगरेमा चाहिँ मृत पितृहरू रिसाउने र सन्ततिका घरमा अशुभ अशान्तिले बास गर्ने कुरा शास्त्रमा उल्लेख छ। तर विधिवत नियम र निष्ठाका साथ चाहिँ पितृकर्म गरेमा तिनीहरूको सदा सदा चाहिँ आशीर्वादले सदा सदा चाहिँ फल प्राप्त मिल्नेछ, शुभ सुखी रहनेछ, खुसी रहनेछ भन्ने कुरा चाहिँ छ शास्त्रमा। अब तपाईँलाई भिडियो कस्तो लाग्यो यति कुराहरू बताएँ है त। अब यस वर्षको श्राद्ध असोज 2 गतेबाट सुरु भयो। यो भिडियो जहिले हेरे पनि तपाईँले श्राद्ध त गरिराख्नुहुन्छ, जहिले पनि काम लाग्छ। त्यही भएर भिडियो मन पर्यो भने साथी सर्कलमा पनि सेयर गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै अहिले भने बिदा हुन्छु। हस्त, नमस्कार।